युवाहरूको यस किसिमको अभियान कार्यक्रममा उपस्थित हुन पाएको छु। म विशेष गरी आयोजकलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै तपाईहरूलाई अलि लामो समय दुःख लागेको छ, क्षमा पनि माग्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु यस अभियानका अगुवा साथीहरूलाई, जसले आफ्नो जन्मभूमिलाई, आफ्नो जन्मभूमिको, आफू जन्मेको माटोको मर्यादालाई कायम राख्दै आफ्नो पसिनालाई यस किसिमको अभियानमा समर्पित गर्नुभएको छ। यसको लागि म अभियानमा सहयोग गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले आधुनिक शिक्षाका विभिन्न क्रियाकलापहरू अगाडि बढाउँदै गर्दा यस अभियानमा सहयोग गर्ने कार्यक्रमको रूपमा यसरी तपाईहरू लागेर अर्घाखाँची जिल्लाका विभिन्न विद्यालयहरूलाई सहयोग गर्दै आउनुभएको छ। यस किसिमको सहयोग जसरी सुरुवात गर्नुभएको छ, तपाईहरूको यो यात्रा निरन्तर अघि बढ्नेछ। तपाईहरूलाई यो अभियानमा जिल्ला विकास समितिबाट र जिल्ला शिक्षा समितिबाट पर्ने सहयोगलाई हामी तयार छौँ। यो अभियानमा तपाईहरू जसरी लाग्नु भएको छ, अगाडि पनि कुरा आइसकेका छन्, सामाजिक सञ्जालमा जे जस्ता कुरा आएका छन्, राम्रो काम थालनी गरी हाम्रो अभियानले पूर्णता नपाउन सक्छ। तपाई हाम्रा इच्छा आकांक्षाहरू यत्तिकै सेलाउन सक्छन्। त्यसले गर्दा असल समूहहरूको ऐक्यबद्धता गर्दै अगाडि बढ्न सक्यौँ भने यस्ता प्रवृत्तिहरूलाई निस्तेज गर्न सकिन्छ। त्यसमा मेरो व्यक्तिगत, मेरो संस्थागत र जिल्ला शिक्षा समितिको तर्फबाट तपाईहरूलाई सहयोग हुनेछ। ढुक्क हुनुहोस्। भनेर लाग्नु भएको छ, सुधार आफैबाट गर्नुपर्छ, सुधार सानैबाट गर्नुपर्छ भन्ने भावनालाई तपाईहरूले व्यवहारमा प्रयोग गरिसक्नु भएको छ। तेस्रो विद्यालयमा यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। यो कार्यक्रमलाई जिल्लाभर लैजाने तपाईहरूको सोच छ। यसमा वास्तवमा जुन विद्यालयले यो सहयोग पाइरहेका छन् त्यो विद्यालय अझ बढी गम्भीर भएर लाग्न जरुरी देखेको छु। माध्यमिक विद्यालयमा कम्प्युटर वितरण गर्ने कार्यक्रम अगाडि बढिसकेको सन्दर्भमा आजको आवश्यकतालाई सम्बोधन गर्दै तपाईहरूले यस कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। यस अभियानले नेपाल सरकारको अभियानलाई सहयोग पुगेको छ। तर विद्यालय परिवार तपाईहरू गम्भीर किन हुनु परेको छ भने धेरै विद्यालयमा रहेका कम्प्युटरहरू जालो लागेर बसेका छन्। धेरै विद्यालयका कम्प्युटरहरू चलाउन सक्ने शिक्षक छैन भनेर थन्किएर बसेका छन्। ती कम्प्युटरहरूको पूर्णतः उपयोग गर्नुपर्छ, विद्यार्थीहरूलाई आधुनिक शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले आएको हो। त्यस अर्थमा तपाईहरू यसको उपयोगमा बढी ध्यान केन्द्रित गर्नुहोला। तपाईहरूले लिँदा खुसी हुने, चलाउँदा दुःख मान्ने स्थिति बन्न नसकोस्, त्यसतर्फ तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थिति हेर्दा उत्साहजनक देखिन्छ, उत्तिकै क्षमतावान हुनुपर्छ। मलाई लाग्छ कतिपय विद्यालयहरूमा कम्प्युटर शिक्षक नभएको कारणले कम्प्युटर थन्किएको भन्ने गुनासो सुन्ने पाइन्छ। अब तपाईहरू भएकै मध्ये पनि केही शिक्षकहरूले त्यो सिक्नुपर्ने जरुरी छ। अबको शिक्षा भनेको तपाईँ हरेकले कम्प्युटरदेखि नजिक बसेर शिक्षण गर्न सक्ने गरी त्यो वातावरण तयार गर्नुपर्ने हुन्छ। हरेकको आवश्यकता भएको छ। यसमा जुन आधुनिक शिक्षा अभियान योजनाको साथीहरूले अगाडि ल्याउनु भएको छ, यसको पूर्ण उपयोग त्यतिखेर मात्र भएको ठान्न सकिन्छ जुन दिन अगाडि बढे बसेका बालबालिकाले कम्प्युटरबाट शिक्षा आर्जन गर्न सक्नेछन्, कम्प्युटरबाट काम गर्न सक्नेछन्, कम्प्युटरबाट जवाफ दिन सक्नेछन्। त्यो स्थितिमा हामीले यी कम्प्युटरहरूको उपयोग भएको ठान्नेछौँ। यहाँको नतिजा वास्तवमा एसएलसीको नतिजा तुलनात्मक रूपमा राम्रो भएको जानकारी प्राप्त गरेको छु। नतिजा पनि त्यसै गरी ल्याउनु हुनेछ। जहाँसम्म विद्यालयको भौतिक पूर्वाधारका कुराहरू उठेका छन्, शिक्षकलाई तलब दिने समस्याका कुराहरू उठेका छन्, धेरै आउँदै गर्छ, यसलाई समाधान गर्दै जाने हो। हामीले आफ्नो कर्ममा लाग्दै गयौँ भने अगाडि हाम्रो नजरबाट टाढा रहने छैन। यति भन्दै म पुनः आयोजकले मलाई यहाँ आमन्त्रण गर्नुभयो, न्यानो स्वागत गर्नुभयो। म जिल्लाबाट आएको टिमको तर्फबाट आयोजकलाई धन्यवाद दिँदै यस अभियानकर्ताहरू जसले यस किसिमको सामाजिक सेवाको, सामाजिक कार्यको कल्पना गर्नुभयो, अभियान थाल्नुभयो, आफ्नो पसिनालाई सामाजिक कार्यमा लगाउने गरी अगाडि बढ्नु भएको छ। तपाईहरूको उत्साह अझै अगाडि बढोस् र यो अभियान अब तपाईहरूले जिल्लाभर आधुनिक शिक्षाको विकास गर्ने जुन अभियान छ, तपाईहरू जस्तै साथीहरूको सहयोग भयो भने अब जिल्लाभर यी कम्प्युटरहरू टाइप गर्ने टाइपराइटर मात्रै नबनुन्, यी कम्प्युटरमा अब इन्टरनेट जडान गर्न सकियो र विद्यार्थीलाई त्यो सुविधा दिन सकियो भने यिनीहरूको उपयोग हुन सक्छ। जिल्लाले तपाईहरूसँग साझेदारी गर्न तयार छ। अब जिल्लाभर हरेक स्कुलमा इन्टरनेट सेवा पुग्ने अभियानमा पनि हामी लाग्न जरुरी छ। यसतर्फ जिल्लाले सोच बनाउनेछ। यति कुरा भन्दै म सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद स्थानीय विकास अधिकारी। हामीले कम्प्युटर कालिका नेरा उच्चमा पनि हामीले कम्प्युटर हस्तान्तरण गर्यौँ। त्यहाँकै एकजना शिक्षकले कम्प्युटर विषयमा दक्ष हुनुहुन्छ, पढाउन सक्नुहुन्छ भन्ने लागेपछि हामीले कुरा भएपछि हामीले त्यहाँ उहाँ सरले नै पढाउने भइसकेपछि हामीले अभियानले त्यो शिक्षकको व्यवस्था गर्नु परेन र यहाँ पनि सर हुनुहुन्छ भन्ने कुरा आएको छ। यदि उहाँले सक्नु भएन भने पनि अभियानले नै त्यसको व्यवस्थापन गर्नेछ। र तर हामी डगमगाउने छैनौँ, यहाँहरूको साथ सहयोग र समर्थन निरन्तर पाइरहने विश्वास गर्छौँ। त्यससँगै आज हाम्रो यस कार्यक्रम सकिएपछि हाम्रो 18 गते भोलि सरस्वती मावि सीतापुरमा यसै गरी शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ। त्यस्तै 20 गते नुवाकोटको चितिचौर माविमा पनि हाम्रो शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। ज्ञान प्रकाश माविमा पनि शैक्षिक सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी 23 गतेका दिन वाङलामा रहेको जीवनोद्धार उच्च माविमा पनि शैक्षिक सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यस कार्यक्रममा पनि यहाँहरू सबैको यसरी नै उत्साहजनक सहभागिता रहनेछ। यसरी नै यहाँहरूले हामीलाई साथ सहयोग र समर्थन गरिरहनुहुनेछ र सम्पूर्ण अतिथिहरूलाई ती कार्यक्रमहरूको लागि अझै निम्तो गर्दै म कार्यक्रमको अन्त्यमा आइपुगेको जानकारी गराउँछु। अब कार्यक्रमलाई धेरै लामो नबनाइकन यो कार्यक्रमलाई समापन गर्नको लागि कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सञ्चालक हरिप्रसाद भूषाल पनि बिदा हुन्छु। नमस्कार।
कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथि सहितका सम्पूर्ण अतिथिहरू, उपस्थित जनसमुदाय, अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानको यस कार्यक्रममा सहभागी हुनु भएकोमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै हस्त धन्यवाद, नमस्कार।